हामी चाहिँ सर्फेस टेन्सन च्याप्टरको स्टडी गरिरहेको थियौँ। अब यसमा अर्को टपिक छ excess pressure on a curved liquid surface. यो टपिक एक तरिकाले धेरै इम्पोर्टेन्ट पनि छ। सो यसको कन्सेप्ट लिन र के हो भनेर बुझ्न चाहिँ अलिक इम्पोर्टेन्टै छ हैन। सो हामीले के पढ्यौँ भन्दा त कुनै पनि यसरी मैले एउटा भेजल लिएँ भने के हुन्छ त, सपोज मैले यहाँको मोलिक्युल लिएँ भने यो मोलिक्युललाई सबै डिरेक्सनबाट एउटा एट्र्याक्टिभ फोर्स आइरहेको हुन्छ हैन। र सर्फेसमा भएको लिक्विडमा चाहिँ के हुन्छ त भन्दा यतापट्टिको मोलिक्युलहरूले मात्रै एट्र्याक्ट गर्ने काम गर्छ हैन। तलतिरको फोर्स छुट्टै छ, तर यसमा हामीले यदि सर्फेस टेन्सनको मात्रै कुरा गर्ने हो भने चाहिँ के हुन्छ त, सपोज मैले यो सर्फेस बनाएँ, यहाँनिर यसरी मोलिक्युलहरू छ भने के हुन्छ त भन्दा यसले यसलाई एट्र्याक्ट गर्छ, यसरी एट्र्याक्सन भइरहेको हुन्छ। सो यो डिरेक्सनमा एट्र्याक्सन भइरहेको हुन्छ। अझै मजाले हेर्ने भने यसले यतापट्टि, यसले यतापट्टि एट्र्याक्सन गरेर आउँछ। यहाँ अर्को बनायो भने यसले यतापट्टि एट्र्याक्ट गर्छ, यसले यो मोलिक्युल छ नि जुन, यो मोलिक्युललाई यतापट्टि एट्र्याक्ट गरिरहेको हुन्छ। सो यो मोलिक्युलमा चाहिँ कसरी एट्र्याक्सन हुने भयो त भन्दा एउटा टेन्जेन्सियलले चाहिँ त्यो मोलिक्युल्सहरूमा एट्र्याक्सन हुन्छ। अब हामीसँग कुनै पनि सर्फेस लियौँ, हामी तिनवटा सर्फेसको कुरा गर्छौँ यहाँ। एउटा कस्तो सर्फेस हुन्छ भन्दाखेरि जसमा चाहिँ प्लेन सर्फेस जस्तो कुरा गर्छौँ हामी। कस्तो भयो भन्दा सपोज यो एउटा मैले लिक्विड सर्फेस लिएँ हैन, मैले यसरी लिक्विडहरू बनाएँ भने लिक्विड कति छ त यहाँनिर। अब लिक्विडभित्रको प्रेसरलाई पिआई भनेर भनिन्छ अथवा इनसाइड प्रेसर, र लिक्विड बाहिर जुन सर्फेस छ त्यसलाई आउटसाइड प्रेसर भनिन्छ। अब यहाँनिर के हुन्छ त भन्दा सर्फेस टेन्सनको कुरा गर्दा टेन्सन भनेको यो साइड र यो साइडले इक्वली डिभाइड गर्छ भने के हुन्छ, एउटा प्रेसर यतापट्टि लाग्यो, यहाँ यतातिरको लिक्विडले यतातिर प्रेसर दिने भयो यो पोइन्टमा हैन। सो टेन्सन यहाँ र यहाँ लाग्ने भयो। अब टेन्सन दुईटाको भ्यालु के छ त, इक्वल एन्ड अपोजिट छ, भनेपछि एकअर्कालाई क्यान्सल गर्छ। एकअर्कालाई क्यान्सल गर्यो भने के हुन्छ त, यहाँनिर पिआई भनेपछि inside pressure is equals to outside pressure हुन्छ। अब मैले अर्को के गर्छु त भन्दा एउटा कन्भेक्स सर्फेस बनाउँछु। कन्भेक्स सर्फेस भने चाहिँ यसरी मेरो लिक्विड चाहिँ यसरी छ भने यहाँनिर मेरो लिक्विड छ भने अब यसमा लाग्ने टेन्जेन्सियल फोर्सहरू मैले हेरेँ। एउटा त यो डिरेक्सनमा यसरी लाग्छ, मैले यसलाई पोइन्ट एमए माने, यतातिर लाग्छ। अर्को भनेको यो डिरेक्सनमा यसरी टेन्जेन्सियल लागिरहेको हुन्छ। अब यो फोर्सलाई मैले रिजल्भ गर्ने भने के हुन्छ त भन्दा सपोज यसलाई मैले टी नै हुन्छ, यो प्रेसर पनि टी नै हुन्छ हैन। सपोज यो टीलाई मैले रिजल्भ गरेँ भने के के आउँछ त, एउटा यो डिरेक्सनमा टी आउँछ, अर्को यो टी जुन छ यो टी एउटा यता डिरेक्सनमा आउँछ र यो टीको जुन छ एउटा यता डिरेक्सनमा आउँछ। सो होरिजेन्टली चाहिँ के हुन्छ त, एकअर्कालाई ब्यालेन्स गर्छ र क्यान्सल आउट हुन्छ। तर भर्टिकलमा के हुन्छ, यो जुन दुईटा टी छ नि, यो दुईटा टी चाहिँ यसरी भर्टिकल्ली डाउनवर्ड लागिरहेछ, यहाँनिरको प्रेसर पिआई बाहिरको पिओ भनेर हुन्छ हैन। अब के हुन्छ त भन्दा कुनै लिक्विड सर्फेस यसरी कन्भेक्स सर्फेस छ भने पनि यो लिक्विड सर्फेस त आफैमा ब्यालेन्स भएको छ हैन, आफैमा ब्यालेन्स भएको छ। अब यहाँनिर एउटा एक्स्ट्रा फोर्स यो डिरेक्सनमा लागिरहेछ भने यसलाई ब्यालेन्स गर्न त यता तलतिरबाट फोर्स चाहिन्छ नै, किनभने यदि यो दुईटा इक्विलिब्रियममा छ भने यो लिक्विड सर्फेसमा केही चेन्ज आएको छैन, यो इक्विलिब्रियममा छ भने त के बुझ्नु पर्यो, यहाँको प्रेसर र यतापट्टिको ब्यालेन्स भएको छ, यहाँ यसले जति फोर्स दियो नि हो त्यसलाई ब्यालेन्स पनि भइरहेछ भन्ने कुरा बुझ्नु पर्यो। यसलाई ब्यालेन्स गर्नको लागि यताबाट एक्स्ट्रा प्रेसर चाहियो हैन। प्रेसर भनेको अब फोर्स बाई एरिया भनेर लिन सक्यौँ नि हामीले। सो के भयो त भन्दा ब्यालेन्स भयो। यो ब्यालेन्स गर्नको लागि त मैले इनसाइड प्रेसरबाट त एक्स्ट्रा प्रेसर माथि पठाउनु पर्यो नि हैन। यसरी फोर्स तल गइरहेछ भने त मैले यहाँ यसरी प्रेसर सरी यो डिरेक्सनमा फोर्स आइरहेछ भने यसलाई ब्यालेन्स गर्नु त यसको अपोजिट डिरेक्सनबाट एउटा फोर्स मैले दिनै पर्ने हुन्छ हैन। र फोर्स बाई एरियाले के दिन्छ त मलाई प्रेसर दिन्छ हैन। सो मैले के भन्न सक्छु त, यो टेन्सनबाट यहाँ एउटा प्रेसर आउँछ भने तलतिरको डिरेक्सनमा, जसरी यहाँ तलतिरको डिरेक्सनमा प्रेसर आइरहेछ, तलबाट प्रेसर आएपछि मात्रै ब्यालेन्स हुन्छ हैन। यो इनसाइड प्रेसरले के भन्छ त, लिक्विडको भित्रबाट आउने प्रेसरले इनसाइड प्रेसर दिन्छ। सो यो यहाँनिर चाहिँ अर्को एक्स्ट्रा प्रेसर थपिएको छ भनेर बुझ्नुपर्ने हुन्छ। फेरि एकचोटि भन्छु, सपोज यो पोइन्ट एम लिएँ मैले, यो पोइन्टबाट लिँदा टेन्जेन्सियल्ली मेरो टेन्सनहरू लाग्ने गर्छ, सर्फेस टेन्सन टेन्जेन्सियल हुन्छ। सो एउटा यो डिरेक्सनमा, एउटा यतापट्टिको डिरेक्सनमा, एउटा यो टीको डिरेक्सन, एउटा यता टी टेन्जेन्सियली लाग्यो। यसलाई रिजल्भ गर्दाखेरि, यसको रिजल्भ गर्दा एउटा यतातिर, अर्को यतातिर र अरू दुईटा चाहिँ यो डाउनवर्ड हुन्छ। अब अरू त इक्वल्ली क्यान्सल आउट भइहाल्छ, तर यो डाउनवर्डलाई ब्यालेन्स गर्नको लागि यहाँ तलबाट पनि प्रेसर दिनुपर्ने हुन्छ। सो यहाँबाट के बुझिन्छ त भन्दा पिआई र यहाँ त पी not equal छ नि, तर यहाँ त के हुन्छ त भन्दा अब पिआई र पी not equal हुन सक्ला त सक्दैन, किनभने इनसाइड प्रेसर र आउटसाइड प्रेसर मैले लिक्विडलाई के गरेको थिएँ, सपोज पहिले यस्तो सर्फेस थियो, अब मैले यसलाई कन्भेक्स बनाएँ भने त यो इनसाइडबाट मैले जुन प्रेसर आउटवर्ड दिइरहेको छु यो र यो त इक्वल हुन पाउँदैन, किनभने यहाँ मैले एक्स्ट्रा प्रेसर थपेको छु। सो यहाँबाट के बुझ्नुपर्छ, यहाँ चाहिँ इनसाइड प्रेसर भनेको आउटसाइड प्रेसरभन्दा ठुलो हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब मैले के गरेँ, एउटा कन्केभ सर्फेस बनाएँ, यसरी कन्केभ सर्फेस बनाएँ र यो मेरो सर्फेस भयो। यसरी यहाँनिर लिक्विड छ। अब मैले यो पोइन्ट यम लिएँ भने यसमा पनि के हुन्छ, टेन्जेन्सियली लाग्नु पर्यो, यसरी यता टेन्जेन्सियल, यता पनि टेन्जेन्सियल। अब यसलाई रिजल्भ गर्दाखेरि सपोज यो टीलाई रिजल्भ गऱ्यो भने के के आयो त, एउटा यो डिरेक्सनमा आयो र यो टीलाई रिजल्भ गऱ्यो भने एउटा यता डिरेक्सनमा आयो र अर्को भनेको यसरी भर्टिकल्ली अपवर्ड दुईटा लाग्यो हैन। यो मेरो यतापट्टि इनसाइड प्रेसर छ, यतापट्टि आउटसाइड प्रेसर छ। अब यो प्रेसर त आउटवर्ड, सरी यो टेन्सन त आउटवर्डतिर लागिरहेछ हैन। यो आउटवर्ड टेन्सनलाई ब्यालेन्स गर्नको लागि त यहाँ आउटवर्डबाट अर्को टेन्सन नलागुन्जेलसम्म त यो त इक्विलिब्रियममा त आउँदैन हैन। सो यसलाई ब्यालेन्स गर्नको लागि यो आउटवर्डबाट के हुन्छ त, एक्स्ट्रा प्रेसर हामीले थपिनुपर्ने हुन्छ, थप्नुपर्ने हुन्छ। यो आउटवर्ड प्रेसर यहाँ एक्स्ट्रा थपिएपछि के हुन्छ त, पी नटमा ग्रेटर देन पिआई हुने भयो हैन त। यहाँ चाहिँ के हो भन्दाखेरि हामीले जब कन्केभ अथवा कन्भेक्स सर्फेस लिन्छौँ त्यो भनेको चाहिँ के हुन्छ त, त्यो सर्फेस र यो प्लेन सर्फेस एउटै हो, लगभग एउटै हुन्छ। तर डिफ्रेन्स के हुन्छ त, जब मैले कन्भेक्स सर्फेस लिन्छु त्यति बेला पिआईमा एक्स्ट्रा प्रेसर थप्नुपर्ने हुन्छ, जसको कारण चाहिँ यो ग्रेटर देन पी not हुन्छ। र जब कन्केभ सर्फेस हुन्छ, कन्केभ सर्फेस हुँदा के हुन्छ त, आउटसाइड प्रेसरमा मैले एक्स्ट्रा प्रेसर थप्नुपर्ने हुन्छ, जसको कारण चाहिँ पिआई भन्दा ठुलो हुन जान्छ हैन त। सो यति नगरे त यो कुरा ब्यालेन्स हुँदैन आखिरी हैन। अब यो कुरा हामीले त जसरी भए नि ब्यालेन्स गर्नुपर्ने हुन्छ। यहाँबाट के बुझिन्छ त भन्दाखेरि for a curved liquid surface, कुनै पनि कर्भड लिक्विड सर्फेस हामीले लियौँ भने के हुन्छ त, अब pressure on concave side, pressure on concave side is greater than convex side. यसले के भन्यो त भन्दाखेरि प्रेसर चाहिँ कन्केभ साइडमा चाहिँ ज्यादा हुन्छ भनेर भन्यो। अब यो कुरालाई कसरी बुझ्न सक्यो त, यहाँ हेर्नु त के भयो त भन्दा जति बेला हामीले यो लिक्विड सर्फेस लिएका थियौँ नि, यो लिक्विड सर्फेसलाई मैले यहाँनिर बनाएँ है। यो लिँदाखेरि के भयो त, यो मेरो जुन यतापट्टिको साइडहरू छ नि, यो बाहिरको साइड, यो बाहिरको साइड भनेको मेरो कन्भेक्स साइड हुन्छ, यो भित्रको साइड भनेको कन्भेक्स साइड हुन्छ। र यहाँनिर हेर्नु त कन्केभ साइडमा चाहिँ के छ त, प्रेसर ज्यादा छ हैन त। यहाँनिर यो साइडमा चाहिँ प्रेसर ज्यादा छ, यहाँबाट दिने भन्दा यता तलबाट दिने प्रेसर ज्यादा भयो, ठिक छ। त्यसै गरी मैले अर्को यो सर्फेस लिएर यसरी सर्फेस लिएँ भने नि के हुन्छ त, यो बाहिरको मेरो कन्भेक्स साइड हुन्छ र यो मेरो कन्केभ साइड हुन्छ। यहाँ पनि के छ त, कन्केभ साइडबाट दिने प्रेसर चाहिँ कन्भेक्स साइडबाट दिने प्रेसरभन्दा ज्यादा छ। सो यहाँबाट के बुझिन्छ, जहिले पनि कुनै पनि कर्भड लिक्विड सर्फेस छ भने कन्केभ साइडबाट दिने प्रेसर चाहिँ ग्रेटर देन कन्भेक्स साइडबाट दिने प्रेसर हुन्छ। अब यो डिफरेन्स जुन आउँछ, सपोज यहाँबाट त डिफरेन्स गर्दाखेरि एउटा नन जिरो भ्यालु आउँछ नि त हैन। नन जिरो भ्यालु आएपछि यसलाई के बुझिन्छ त, यसलाई चाहिँ एक्सेस प्रेसर भनेर भनिन्छ। The difference in these two pressure Difference in these two pressures for a liquid surface is called excess pressure. यो कुरा बुझियो होला। जहिले पनि के हुने रहेछ त, कन्केभ साइडमा चाहिँ प्रेसर ज्यादा हुन्छ कन्भेक्स साइड भन्दा, र जुन यो डिफरेन्स हुन्छ त्यो डिफरेन्सलाई चाहिँ के भन्छ त, एक्सेस प्रेसर भनेर बुझिन्छ। अब यो फिगर तपाईलाई याद भयो भने तपाईले एक्सेस प्रेसरलाई डिटरमाइन गर्ने कसरी गर्छ होला भन्ने कुरा पनि एक्ज्याक्टली बुझ्नुहुन्छ, काहीँ बुझ्नु भएन भने सोध्नु होला। अब हामीले के गर्नुपर्ने छ त, यो एक्सेस प्रेसर जुन छ यसलाई मैले डिटरमाइन गर्नुपर्ने छ। सो मेरो अर्को टपिक भनेको के छ त, Determination of excess pressure. Determination of के छ त, एक्सेस प्रेसर। सो अब मैले एक्सेस प्रेसरलाई डिटरमाइन गर्नुपर्ने छ। एक्सेस प्रेसरलाई डिटरमाइन गर्नको लागि म के गर्छु त भन्दा सुरुमा एउटा यसरी सर्कल बनाउँछु र यो बाहिर पनि एउटा यसरी मैले सर्कल बनाएँ। यसलाई सर्कलै बनाऊँ न हैन, राम्रो सर्कल बनाउँदाखेरि एक्ज्याक्टली मजाले बुझिन्छ नि। सो यसरी मैले एउटा नयाँ सर्कल बनाएँ अरे। सो अब यो सर्कलको रेडियस कति छ त, आर छ हैन। र यहाँनिर त हरेक डिरेक्सनबाट प्रेसर लागिरहेको हुन्छ आउटवर्डतिर हैन, यसरी आउटवर्डतिर प्रेसरहरू दिइरहेछ। यसलाई मैले P1 भनेर भने अरे। अब यो फिगरलाई अलिकति एक्सप्लेन गरौँ। के छ त, यो भित्रको फिगर जुन छ जसको रेडियस आर छ, रेडियस आर भएको फिगरमा यो एउटा स्फेरिकल लिक्विड ड्रप हो, ठिक छ। यो एउटा स्फेरिकल लिक्विड ड्रप हो। Let PI and P naught be के हो त, PI भनेको चाहिँ इनसाइडबाट दिने प्रेसर, इनसाइड टु आउटसाइडको प्रेसर भयो, र P not भनेको चाहिँ के भयो त, आउटसाइड टु इनसाइड प्रेसर भनेर मान्न सकिन्छ, ठिक छ। P not र PI भयो। अब यहाँ मैले PI लेखेको छु यो भनेको, र यतापट्टि P not भयो हैन। अब मैले के भनेको थिएँ त, अगाडिको टपिकमा हामीले के पढाएको थियौँ, कन्केभ साइडमा हुने प्रेसर चाहिँ कन्भेक्स साइडमा हुने प्रेसरभन्दा ज्यादा हुन्छ। अब यो सर्कलमा हेऱ्यौँ भने हामीले यो सर्कलको यो भाग जुन छ नि, मैले भित्रबाट हेरेँ भने यो के हुन्छ त, कन्केभ साइड हुन्छ, र बाहिरबाट हेरेँ भने कन्भेक्स साइड पाउँछु मैले। सो मेरो PI चाहिँ ग्रेटर देन P not छ हैन। अब यहाँनिर के भयो त, PI minus P नटले मेरो एक्सेस प्रेसर दिन्छ हैन, एक्सेस प्रेसर दिन्छ। र यो एक्सेस प्रेसर चाहिँ के हुन्छ त, आउटवर्ड हुने गर्छ, ठिक छ। के भयो त, PI त ठुलो छ P not भन्दा, सो मेरो प्रेसर चाहिँ के हुने भयो त, एक्सेस प्रेसर चाहिँ आउटवर्ड डिरेक्सनमा हुने भयो। जब आउटवर्ड डिरेक्सनमा हुन्छ, यो जुन मैले स्फेरिकल ड्रप लिएको छु नि, यो चाहिँ के हुन्छ, यसरी एउटा सर्टेन रेडियसमा बढ्ने गर्छ। अब के भयो त, एउटा लिक्विड छ, त्यो लिक्विडको भित्रबाट मैले दिने प्रेसर चाहिँ ज्यादा छ भने त त्यो लिक्विड त सम एमाउन्टमा एक्सपान्ड हुनु पर्यो, ताकि मेरो दुईटाको प्रेसर ब्यालेन्स होस् हैन। नभए त के हुन्छ त, त्यो त इक्विलिब्रियममा रहनु पर्थ्यो नि। सपोज तपाईँले के गर्नुभएको छ, तपाईँले स्प्रिङलाई पनि कहिलेकाहीँ यसरी तान्दाखेरि के हुन्छ भने तपाईँले एउटा सर्टेन फोर्स मात्रै लाउन पाउनुहुन्छ अरे, 5 न्युटन मात्रै फोर्स लाउन पाउनुहुन्छ भने त्यो स्प्रिङलाई त्यो बेलासम्म मात्रै तान्न सक्नुहुन्छ जति बेला चाहिँ तपाईँको रिस्टोरिङ फोर्स र रिस्टोरिङ फोर्स भनेको त्यो स्प्रिङ चाहिँ आफ्नो ओरिजिनल पोजिसनमा जाने फोर्स र तपाईँको फोर्स इक्वल्ली ब्यालेन्स हुँदैन, त्योभन्दा उता तपाईँले तान्न सक्नु हुँदैन। यहाँ पनि के हुन्छ त, भित्रबाट जति प्रेसर दिएको छ त्यो प्रेसर चाहिँ प्रेसरले चाहिँ यति मात्रै एक्सपान्ड हुन्छ कि ठ्याक्कै हाम्रो PI र P not balance होस्, ठिक छ। अब के भयो त भन्दा मैले एक्सेस प्रेसरले के भयो, मेरो रेडियस अलिकति बढ्यो। कति बढ्यो त भन्दा DR बढ्यो। भनेपछि मेरो नयाँ स्फेरिकल ड्रपको रेडियस भनेको कति हुन्छ, आर प्लस DR हुने भयो। र यसले चाहिँ के गर्यो त, work is done against surface tension. Surface टेन्सनले के गर्छ त, जहिले पनि कुनै पनि लिक्विड सर्फेसलाई सानो बनाउने काम गर्छ, त्यसको एरिया सानो बनाउने काम गर्छ, किनभने उसलाई इक्विलिब्रियममा बस्नुपर्नेछ। तर यहाँभित्रको प्रेसरले यो इनसाइड टु आउटसाइड प्रेसरले के गर्यो त भन्दा लिक्विडलाई त एक्सपान्ड गरिरहेछ। सो टेन्सन मेरो भित्र हुन्थ्यो, लिक्विड त यसरी भित्र जान खोज्छ नि त हैन। लिक्विड मैले यसरी ड्रप बनाएँ भने त, मैले यसरी ड्रप बनाएँ भने त यसले त यसलाई यतापट्टि तान्छ, यसरी तान्ने कुराहरू हुन्छ भित्र। सो यसले सानो बनाउन खोज्छ, तर हामीले यहाँ के गर्यौँ त हाम्रो प्रेसरले चाहिँ यसलाई बाहिर ठेलिदियो। भनेपछि मैले यहाँ work is done against the surface tension भनेर गरियो। सो अब the work done
एकछिनबाट गर्छु ल म।
by excess pressure के हुन्छ त? Work done by excess pressure चाहिँ is stored in surface as potential energy. के भयो त? Work done by excess pressure चाहिँ stored in surface as potential energy. Work done गरेपछि के भयो त? त्यो एक्सपान्ड भयो हैन। मैले work done against surface tension गरेँ। सो एगेन्स्ट सर्फेस टेन्सन गरेपछि के भयो त? मेरो लिक्विडमा चाहिँ इनर्जीको रूपमा स्टोर भयो। यो कस्तो केस भयो भन्दा सपोज मैले कुनै एउटा अब्जेक्टलाई लिएँ र मैले वर्क डन एगेन्स्ट ग्राभिटी गरेँ भने त त्यसलाई मैले माथि तान्छु। वर्क डन एगेन्स्ट ग्राभिटी गर्नु भनेको त वर्क डन एगेन्स्ट ग्राभिटी गरेपछि के हुन्छ त? त्यो वर्क चाहिँ त्यो बडीमा स्टोर कसरी हुन्छ? एज पोटेन्सियल इनर्जीको रूपमा स्टोर हुन्छ। यहाँ पनि मैले टेन्सनको एगेन्स्ट काम गरेँ, टेन्सनको एगेन्स्ट काम गरेपछि के हुन्छ त? त्यो लिक्विड एक्सपान्ड हुँदाखेरि यसले चाहिँ पोटेन्सियल इनर्जीको रूपमा आफूलाई स्टोर गर्ने हुन्छ। सो के सपोज गरेँ मैले? वर्क डन भनेको चाहिँ small amount of work done गरेँ नि त, मैले डिआर मात्रै चेन्ज गरेँ भनेपछि small amount of work done गर्दा small amount of potential energy store भयो। कति स्टोर भयो त भन्दा एक्सेस फोर्स कति युज भयो, यहाँ त एक्सेस फोर्स युज भइरहेछ, इन्टु डिस्टेन्स कति ट्राभल गरो भन्ने कुरा। एक्सेस फोर्स भनेको मेरो कति हुन्छ त भन्दा मलाई एक्सेस फोर्स कसरी भेट्न सकिन्छ? प्रेसर भनेको के हो? फोर्स बाई एरिया हो नि हैन। प्रेसर भनेको फोर्स बाई एरिया हो। अब मैले एक्सेस प्रेसर कति लगाएँ त यहाँ भन्दा पिआई माइनस पी not लगाएको छु into area is equals to excess force दिन्छ यसले। अब एरिया भनेको कति हुन्छ त मेरो 4 pi sorry PI minus P naught into 4 pi r square is equals to force हुन जान्छ। यो 4 पाई are square भनेको मेरो ओरिजिनल स्पियरको रेडियस हुन जान्छ। सो यहाँबाट मैले के पाएँ त? PI minus P naught into 4 pi r square. मैले कति डिस्टेन्स ट्राभल गरेँ त? डिआर डिस्टेन्स ट्राभल गरेँ। सो मेरो वर्क डन यति हुन्छ। सो आखिरी इनर्जी भनेको त वर्क डन हो। वर्क डन भनेको कति हुन्छ? फोर्स इन्टु डिस्टेन्स हुन्छ। यो मलाई यति वर्क डन गर्ने भनेको मेरो एक्सेस फोर्सले वर्क डन गराएको हो नि त। सो एक्सेस फोर्स भनेको मेरो कति हुन्छ त? प्रेसर इन्टु एरिया हुन्छ। मेरो प्रेसर कति एक्सेस प्रेसर हो त? पिआई माइनस पी not मेरो एक्सेस प्रेसर हो। मेरो एरिया भनेको चाहिँ मेरो स्फेरिकल ड्रपको एरिया हो, त्यो भनेको 4 पाई आर स्क्वायर हुन जान्छ। अब similarly increase in potential energy of liquid drop. अब लिक्विड ड्रपको पोटेन्सियल इनर्जी चाहिँ कति इन्क्रिज भयो भनेर मैले निकाल्नु पर्यो भने त्यसलाई मैले डिई लेखेँ। मेरो डिई भनेको मेरो इन्क्रिज इन पोटेन्सियल इनर्जी हो। त्यो भनेको चाहिँ सर्फेस टेन्सन इन्टु के भयो त? इन्क्रिज इन एरियाले चाहिँ के दियो त? मेरो एक्सेस इनर्जी मलाई दियो हैन त। यो कुरा चाहिँ मैले मेरो अगाडिको फर्मुलाहरू मैले प्रुभ गरेको थिएँ नि, एउटा के फर्मुला प्रुभ गरेको थिएँ त भन्दाखेरि सर्फेस इनर्जी र सर्फेस टेन्सनको भ्यालु चाहिँ न्युमेरिकली इक्वल हुन्छ भनेर एउटा फर्मुला प्रुभ गरेको थिएँ नि। So dE by increase in एरियाले चाहिँ मेरो के दिन्छ त? सर्फेस इनर्जीको फर्मुला दिने हो हैन। Energy by stored energy by increase in एरियाले मेरो के को फर्मुला दिन्छ त? सर्फेस इनर्जीको फर्मुला दिन्छ र यो दुईटा चाहिँ न्युमेरिकली इक्वल हुन्छ हैन। So surface dE by increase in area भनेको चाहिँ सर्फेस टेन्सन हो भने डिई भनेको surface tension into increase in area हुन्छ। अब मेरो सर्फेस टेन्सनको भ्यालु कति हुन्छ? मैले टी भनेर सपोज गरेँ र मेरो इन्क्रिज इन एरिया भनेको कति हुन्छ त? मेरो नयाँ एरिया कति हुन्छ? आर। मेरो इन्क्रिज इन एरिया भनेको चाहिँ कति हुन्छ भने 4 पाई नयाँ रेडियस भनेको आर प्लस डिआरको, सरी क्यापिटल आर हुन्छ, स्क्वायर माइनस 4 पाई आर स्क्वायरले मेरो इन्क्रिज इन एरिया दिन्छ। सो यसलाई मैले अब खोलेँ भने के हुन्छ, 4 pi r square plus 2 r dr plus डिआरको whole square minus 4 pi r square हुने भयो। यो भनेको कति भयो त, T 4 pi r square plus 8 pi r dr plus 4 pi डिआरको whole square minus 4 pi r square हुने भयो। अब मेरो 4 pi r square 4 pi square चाहिँ क्यान्सल हुने भयो। सो मेरो भ्यालु कति आयो त, T 8 पाई are DR हैन प्लस 4 पाई डिआरको होल स्क्वायर। अब यो डिआर स्क्वायर भनेको त डिआर आफैमा एकदम सानो टर्म छ र मैले डिआरलाई स्क्वायर गरेँ भने त झन् सानो हुन्छ। सपोज 0.0001 छ मेरो डिआरको भ्यालु भनेपछि 10 to the power -4 छ भने अब कति हुन जान्छ, 10 to the power -8। यो भ्यालु त एकदम नेग्लिजिबल भ्यालु हुन्छ, सो यो भ्यालुलाई नेग्लेक्ट गर्दा हुन्छ। सो मेरो कति आयो त भन्दा भ्यालु भनेको 8 पाई टिआर डिआर भनेको चाहिँ मेरो डिईको भ्यालु आयो। अब मैले अगाडि कति भेटेको थिएँ त भ्यालु, डिडब्लु भनेको PI minus P naught into 4 pi r square dr भनेर भेटेको थिएँ र मैले यहाँ अगाडि के लेखेको छु, मेरो वर्क डन भनेको चाहिँ कति पोटेन्सियल इनर्जी स्टोर भयो त्यही हुन्छ। सो यो दुईटा इक्वेसनलाई चाहिँ के गर्छु मैले इक्वेट गर्न पाउँछु। सो यसलाई इक्वेट गर्दा के आउँछ त अब PI minus P naught into 4 pi r square into dr is equals to 4 pi T into 2r dr भनेर आउँछ। अब कुन कुन टर्म क्यान्सल हुन्छ, डिआर डिआर क्यान्सल भयो, यो एउटा आर र यहाँ माथि क्यान्सल भयो, 4 पाई 4 पाई क्यान्सल हुने भयो। अरू टर्म त सायद क्यान्सल हुँदैन होला, त्यही पनि लेखौँ न। अब कति भयो त, PI minus P naught into R भनेको चाहिँ कति आयो त भन्दा टी इन्टु 2 भनेर आयो। सो पिआई माइनस पी नटको भ्यालु कति आयो त, 2T by are आयो। यसले चाहिँ मलाई के दिन्छ त, मेरो एक्सेस प्रेसर दिन्छ। सो मेरो एक्सेस प्रेसरको भ्यालु कति हुने रहेछ त, 2 times surface tension divided by रेडियसले चाहिँ मेरो के दिने रहेछ त, यसले मेरो एक्सेस प्रेसर दिने रहेछ। ठिक छ, हामीले के के गर्यौँ त फेरि एकचोटि रिभाइज गरौँ, त्यसपछि ठ्याक्कै मजाले बुझिन्छ। सुरुमा हामीले एउटा बबल सपोज गऱ्यौँ, त्यो बबलभित्र एयर छ है। यो बबल जुन हामीले सपोज गरेका छौँ नि, यो बबलभित्र एयर छ। मैले भित्रबाट बाहिर जाने प्रेसरलाई पिआई माने र बाहिरबाट भित्र आउने प्रेसरलाई पिनट भनेर माने। मलाई के थाहा छ त, कन्केभ साइडमा दिने प्रेसर चाहिँ कन्भेक्स साइडबाट दिने प्रेसरभन्दा धेरै हुन्छ। सो मेरो एक्सेस प्रेसर भनेको के हुने भयो, पिआई माइनस पिनट हुने भयो। र मेरो एक्सेस प्रेसर त कति हुने भयो, पिआई माइनस पिनट हुँदाखेरि यो बाहिरबाट सरी भित्रबाट बाहिर दिने प्रेसर ज्यादा भएको कारण मेरो लिक्विड सर्फेस अथवा लिक्विड बबल इक्विलिब्रियममा आउनको लागि यो एक्सपान्ड हुनुपर्छ। कति एक्सपान्ड भयो त, डिआर डिस्टेन्स एक्सपान्ड भयो हैन। डिआर डिस्टेन्स एक्सपान्ड भयो भनेपछि अब त्यो एक्सपान्सन हुनको लागि त सर्टेन वर्क डन त गर्नुपर्ने हुन्छ नि। सर्टेन वर्क डन के को एगेन्स्ट गर्नुपर्ने हुन्छ त, हाम्रो सर्फेस टेन्सनको एगेन्स्ट गर्नुपर्ने हुन्छ। सर्फेस टेन्सनले जहिले पनि लिक्विड सर्फेसलाई के गर्छ त, कन्ट्र्याक्सन गरेर सानो सर्फेस एरिया बनाउने काम गर्छ। र एगेन्स्ट काम गरिसकेपछि के हुन्छ त, सर्फेस टेन्सनको एगेन्स्ट काम गरेपछि त्यो चाहिँ मेरो एउटा पोटेन्सियल इनर्जीको रूपमा स्टोर हुन्छ। ठिक छ, अब डिडब्लु भनेको के हुन्छ त, वर्क डन कति हुन्छ त, एक्सेस फोर्स कति लाग्यो र डिस्टेन्स कति ट्राभल गर्यो। मेरो एक्सेस फोर्स भनेको के हो त, यहीँ प्रेसर भनेको फोर्स बाई एरिया हो भने पी भनेको मेरो पिआई माइनस पी not हुन्छ होइन, किनभने यो एक्सेस प्रेसर हो। एक्सेस फोर्सलाई चाहिन त एक्सेस प्रेसर चाहिन्छ, इन्टु एरिया गरेर मेरो एक्सेस फोर्स दिन्छ। एरिया भनेको 4 पाई are square, यहाँनिर भ्यालु हाले डिस्टेन्स कति ट्राभल गर्यो भन्दा डिआर डिस्टेन्स ट्राभल गर्यो होइन। अब लिक्विड ड्रपको पोटेन्सियल इनर्जी कति इन्क्रिज भयो भनेर हेर्नको लागि त यसले के गर्नु पर्यो, फोर्स इन्टु हाम्रो के छ त, सर्फेस इनर्जी भनेको सर्फेस टेन्सनसँग इक्वल छ। सर्फेस इनर्जीको फर्मुला के हो त, कति इनर्जी आयो बाई कति एरिया इन्क्रिज भयोले चाहिँ हामीले सर्फेस इनर्जी दिन्छ, बाई टी हुन्छ। सो यो इन्क्रिज इन इनर्जी भनेको चाहिँ Tension into increase in area हुन्छ हैन। अब सर्फेस टेन्सन टी भयो, इन्क्रिज इन एरिया भनेको त मेरो नयाँ बबलको सर्फेस एरिया माइनस मेरो ओरिजिनल बबलको सर्फेस एरिया, त्यो भनेको 4 पाई आर प्लस डिआरको whole square minus 4 pi r square. यति गर्दाखेरि मैले कति भ्यालु पाएँ त भन्दा 8 pi r dr plus 4 pi dr square भन्ने भ्यालु पाएँ। अब डिआर भ्यालु आफैमा सानो छ, डिआर स्क्वायर के हुने भयो त झन् सानो हुने भयो हैन। सो यो टर्मलाई चाहिँ मैले इग्नोर गर्न सकेँ र के आयो त भ्यालु 8 पाई टिआर डिआर, र मैले DE is equals to dW गरेँ। त्यो गरेपछि यो दुईटा भ्यालुलाई इक्वेट गरेँ र PI minus P naught into R is equals to 2 into T आयो। मेरो एक्सेस प्रेसर भनेको 2T by are आयो। अब यो 2T by आरले चाहिँ मलाई के दिइरहेछ भन्दाखेरि excess pressure of air bubble दिइरहेछ, एयर बबलको एक्सेस प्रेसर दिइरहेछ। मेरो यो जुन अघि मैले सुरुमा सर्फेस सपोज गरेको थिएँ, यो त एयर बबलको सर्फेस हो हैन, यो त एयरमा छ, यसको फ्री सर्फेस भनेको चाहिँ एउटा मात्रै छ, ठिक छ, यसको फ्री सर्फेस भनेको चाहिँ एउटा मात्रै छ। सो एक्सेस प्रेसर भनेको 2T by are दिन्छ। यदि मैले लिक्विड बबल सपोज गर्ने हो, लिक्विड बबल सपोज गर्ने हो भनेको के हो त भन्दाखेरि सपोज सोप बबल सपोज गरेँ अरे। सोप बबल सपोज गर्दा के हुन्छ त यसमा चाहिँ two liquid surface in contact with air हुन्छ हैन, एउटा भित्रको सर्फेसमा एयर हुन्छ र अर्को आउटसाइडमा एयर हुन्छ। यसको कारण के हुन्छ त दुईटा फ्री सर्फेस आयो भनेपछि लिक्विड बबलको केसमा के हुन्छ त, लिक्विड बबलको केसमा के रहेछ त टु फ्री सर्फेस हुन्छ। टु फ्री सर्फेस भएपछि के हुन्छ त भन्दा पिआई माइनस पी not भनेको 2 into 2T by R हुन्छ, 4T by are हुन्छ, ठिक छ। अलिकति कलर चेन्ज भएछ केही छैन, नयाँ कलर पनि लेख्नुपर्छ। सो भ्यालु कति भयो त मेरो यो भनेको 4T by are चाहिँ मेरो नयाँ भ्यालु हुने रहेछ। सो तपाईँहरूलाई क्वेसनमा एयर बबल दियो भने एक्सेस प्रेसरको फर्मुला 2T by are लेख्ने र लिक्विड बबल दियो भने चाहिँ के लेख्ने त 4T by are चाहिँ मेरो एक्सेस प्रेसर हुन्छ भनेर लेख्नु पर्यो।